जनता समाजवादी पार्टी जसपा नेपाल संघीय अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरी आफ्नो पार्टीमा रहेको दावी गरेका छन्। कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित संसदीय सांसद चौधरी महन्त ठाकुरले गठन गरेको लोकतान्त्रिक समाजवादी पार्टीमा गएको भनेर अफवाह फैलाइरहेको बाबुरामको भनाइ थियो। लोसपामा गएका सांसदको सूची निर्वाचन आयोगले सार्वजनिक गरेको छ, जसमा सुदूरपश्चिम प्रदेशले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले भने, आयोगले सार्वजनिक गरेको सूचीमा रेशमको नाम छैन, उनी जसपामै छन्। रेशम र आफ्नो लगातार संवाद भइरहेको बताउँदै उनले संवादका क्रममा पनि रेशमले जसपामै रहेको बताउने गरेको दावी गरे। भट्टराईले कैलालीको टिकापुरमा भएको घटना नितान्त राजनीतिक भएको भन्दै त्यसलाई राजनीतिक रूपमै समाधान गरिनुपर्ने बताए। रेशमको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा समेत सकारात्मक रहेको बताउँदै उनले जसपामै पहलमा रेशमको रिहाई हुने बताए। जसपाले नै रेशम चौधरीलाई रिहाई गर्न पहल गर्नेछ, उनले भने। टिकापुर घटनालाई राजनीतिक रूपमा नै समाधान गर्न पनि हाम्रै पार्टीले पहल गर्नेछ। एमाले झापामा बन्दुक उठाएको र काङ्ग्रेसले हवाई जहाज कब्जा गर्दा राजनीतिक रूपमा मिलाएको भन्दै उनले अधिकारका लागि गरिएका आन्दोलनलाई विद्रोह भन्न नमिल्ने तर्क गरे। उनले जसपा सङ्घदेखि प्रदेशसम्म सरकारमा सहभागी हुने बताए। सङ्घीय सरकारमा छिट्टै सहभागी हुने बताएका उनले सुदूरपश्चिम प्रदेशमा पनि जसपा सरकारमा जाने उल्लेख गरे। केही प्रदेशमा जसपा सरकारमा सहभागी भइसकेको छ, उनले भने। अन्य प्रदेशमा पनि हामी सहभागी हुनेछौँ, त्यसको सदुपयोग गर्ने पार्टीलाई बलियो बनाउनु पर्दछ। सरकारको नेतृत्व गरेका देउवाबाट नै धेरै आशा छ, गर्न नसकिने उनको भनाइ छ। देउवाको मुख्य दायित्व चुनाव गराउने हो, उनले भने। त्यसबाहेक सरकारले केही गर्न सक्दैन, गलत गर्न हामी दिने छैनौँ। धन्यवाद साथीहरू, तपाईहरूलाई कस्तो लाग्यो त्यस्तै सस्ता सुझाव प्रतिक्रियाहरू दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। हवस् त, धन्यवाद। अहिलेलाई यति नै। फेरि पनि म अर्को समाचार लिएर आउने बाचा गर्दै हजुरको हरेक दिन हरेक पल राम्रोसँग बितोस्। हवस् त, धन्यवाद।